स्वागत छ। आज हामी नेपालको संविधान 2072 को एउटा विशेष विमर्श गर्दैछौँ। हामीसँग स्रोत त अब यो संविधान नै हो, निकै विस्तृत छ।
हो नि।
तर हाम्रो उद्देश्य चाहिँ यसका खास खास पक्षहरू, जस्तै यसले कोरेको राज्यको खाका, नागरिकलाई दिएका अधिकार अनि शासन प्रणालीका मुख्य आधारहरूलाई अलि सरल तरिकाले केलाउनु हो।
हो।
आउनुहोस्, यसको अलि गहिराईमा पुग्ने प्रयास गरौँ।
निश्चय पनि। यो संविधान त नेपालको अहिलेको कानुनी र राजनीतिक प्रणालीको जग नै हो।
एकदम।
यसले राज्य सञ्चालनदेखि लिएर नागरिकका हक अधिकारसम्मका सबै विषयलाई समेट्छ। आज हामी यसका आधारभूत मान्यताहरू, नागरिकताको प्रावधान अनि त्यो निकै महत्त्वपूर्ण मानिएको मौलिक हकहरू छन् नि।
छ।
हो, त्यसबारे अनि राज्यको संरचना र प्रमुख अङ्गहरूबीच शक्ति सन्तुलन, यस्तै पक्षहरूमा केन्द्रित रहेर कुराकानी गरौँला।
त्यसो भए सुरु गरौँ यसको परिचयबाटै। यो संविधानले नेपाललाई कसरी चिनाउँछ? यसको के अरे मूल विशेषता के हो त?
यो नेपालको मूल कानून हो, मतलब यससँग बाझिने अरू कुनै पनि कानून त्यो हदसम्म स्वतः अमान्य हुन्छन्।
ए।
अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा नै निहित रहेको घोषणा गर्छ। यो ठूलो कुरा हो।
हो नि। अनि राज्यको चारित्र नि?
राज्यको चरित्रलाई हेर्दा नेपाललाई स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको रूपमा परिभाषित गरिएको छ।
यहाँ दुईवटा शब्द अलि बढी चासोका छन् जस्तो लाग्यो, धर्मनिरपेक्ष र समाजवाद उन्मुख। यसलाई संविधानले कसरी अथ्र्याएको छ, अलिकति प्रस्ट्याइदिनुहुन्छ कि?
राम्रो प्रश्न। धर्मनिरपेक्ष भन्नाले संविधानले नै स्पष्ट पारेको छ, यसले सनातनदेखि चलिआएको धर्म, संस्कृतिको संरक्षण लगायत धार्मिक, सांस्कृतिक स्वतन्त्रतालाई जनाउँछ।
ए, मतलब धार्मिक स्वतन्त्रता।
हो, यसको अर्थ राज्य कुनै धर्म विशेषप्रति ढल्किँदैन, सबै धर्मप्रति समान आदरभाव राख्छ र धर्मको आधारमा भेदभाव गर्दैन भन्ने हो।
अनि त्यो समाजवाद उन्मुख नि?
समाजवाद उन्मुख भन्नुको तात्पर्य चाहिँ राज्यले सामाजिक न्याय र आर्थिक समानता हासिल गर्ने दिशामा नीतिहरू बनाउने र कार्यान्वयन गर्ने लक्ष्य राख्छ भन्ने हो। यो कुरा पछि निर्देशक सिद्धान्तहरूमा अझ प्रष्ट हुन्छ।
हुन्छ। अनि राष्ट्रिय पहिचान झल्काउने प्रतीकहरू नि, जस्तै राष्ट्रभाषा, झण्डा।
ए, राष्ट्रभाषाको कुरा गर्दा नेपालमा बोलिने सबै मातृभाषाहरूलाई राष्ट्रभाषा मानिएको छ।
सबैलाई?
हो, सबैलाई। तर सरकारी कामकाजको भाषा चाहिँ देवनागरी लिपिमा लेखिने नेपाली भाषा हो। यद्यपि प्रदेशहरूले आफ्नो प्रदेशभित्र बहुसंख्यकले बोल्ने अरू राष्ट्रभाषालाई पनि प्रदेशको सरकारी कामकाजको भाषा बनाउन सक्नेछन्।
ए, त्यो सुविधा पनि छ।
छ। राष्ट्रिय झण्डा त हामी सबैले चिनेकै छौँ, दुई त्रिकोण जोडिएको चन्द्र र सूर्य अङ्कित, सिमरिक रङको। यसको बनाउने तरिका अनुसूची 1 मा छ, एकदम विस्तृत रूपमा।
हो, त्यो त विशिष्ट छ नि है।
एकदम। अरू राष्ट्रिय गान, निशान छाप, लालीगुराँस, गाई, डाफे जस्ता प्रतीकहरू पनि संविधानमै उल्लेख छन्।
देशको परिभाषा र पहिचानपछि अब स्वाभाविक रूपमा प्रश्न आउँछ, यो देशको नागरिक को हो त? नागरिकता सम्बन्धी के व्यवस्थाहरू छन्? यो त सधैँ अलि संवेदनशील विषय पनि हो नि।
हो, नागरिकता महत्त्वपूर्ण विषय हो। संविधानले के भन्छ भने कुनै पनि नेपाली नागरिकलाई नागरिकताबाट वञ्चित गरिने छैन। नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था छ। नागरिकता पाउने मुख्य आधार चाहिँ वंशज नै हो।
वंशज।
हो, अर्थात् यो संविधान जारी हुँदाका बखत जसको बाबु वा आमा नेपाली नागरिक थिए, उनीहरू वंशजको आधारमा नागरिक हुन्छन्। त्यस्तै पहिले जन्मको आधारमा नागरिकता पाएका व्यक्तिका सन्तानले यदि बाबु र आमा दुवै नेपाली नागरिक रहेछन् भने बालिग भएपछि वंशजकै नागरिकता पाउँछन्।
ए, पहिले जन्मको आधारमा पाएकाको हकमा चाहिँ बाबुआमा दुवै नेपाली हुनु पर्यो।
हो, वंशजको लागि। अनि फेला परेका नाबालक जसको बाबुआमाको ठेगाना छैन, उनीहरू पनि बाबुआमा पत्ता नलागेसम्म वंशज नै मानिन्छन्। नेपाली आमाबाट नेपालमा जन्मेको तर बाबुको पहिचान नभएको व्यक्ति पनि वंशज नै हुन्छ, तर पछि बाबु विदेशी ठहरेमा अङ्गीकृतमा परिणत हुने व्यवस्था छ।
अनि विदेशीले नागरिकता पाउने र गैर आवासीय नेपालीको हकमा के छ?
नेपाली नागरिकसँग विवाह गरेकी विदेशी महिलाले चाहेमा सङ्घीय कानून बमोजिम अङ्गीकृत नागरिकता लिन सक्ने व्यवस्था छ।
यसको प्रक्रिया र शर्तहरू त अब बन्ने कानूनमा तोकिने कुरा भयो।
ठिक छ।
जहाँसम्म गैर आवासीय नेपाली नागरिकताको कुरा छ, सार्क मुलुक बाहेक अरू देशमा बसेका पहिले नेपालको नागरिक भएर पछि विदेशी नागरिकता लिएका व्यक्ति र उनीहरूका निश्चित पुस्तालाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी यो नागरिकता दिन सकिने प्रावधान छ।
भनेपछि राजनीतिक अधिकार चाहिँ भएन।
राजनीतिक अधिकार बाहेकका। यसले विदेशमा रहेका नेपाली मूलका मानिसहरूलाई नेपालसँग जोड्ने एउटा प्रयास गरेको देखिन्छ। अर्को कुरा, लैङ्गिक पहिचान सहितको नागरिकता दिने व्यवस्था पनि छ। यो एकदमै प्रगतिशील कदम हो।
ओहो, यो त महत्त्वपूर्ण छ। अब लागौं संविधानको त्यो भागतिर जसलाई प्राय सबैभन्दा महत्त्वपूर्ण मानिन्छ, मौलिक हकहरू। नागरिकलाई के कस्ता आधारभूत अधिकारहरूको ग्यारेन्टी गरिएको छ? यो त साँच्चै चासोको विषय हो नि।
बिल्कुल। भाग 3 मा 31वटा मौलिक हकहरू छन्। यिनीहरूलाई राज्यले सम्मान र संरक्षण गर्नुपर्छ र उल्लङ्घन भएमा अदालतबाट उपचार पाइन्छ। यति धेरै हकहरू छन्, एक एक केलाउन त गाह्रो होला, तर तिनलाई मूलत केही समूहमा बाँडेर हेरौँ न।
हुन्छ।
पहिलो, जीवन, स्वतन्त्रता र समानतासँग सम्बन्धित हकहरू, जस्तो सम्मानपूर्वक बाँच्न पाउने हक, जसमा मृत्युदण्ड नहुने कुरा पनि छ।
ए, मृत्युदण्ड नहुने।
हो, अनि व्यक्तिगत स्वतन्त्रता, विचार र अभिव्यक्तिको स्वतन्त्रता, बिना हातहतियार भेला हुने, सङ्घ संस्था खोल्ने, आवत जावत र पेसा व्यवसाय गर्ने स्वतन्त्रता, यी सबै छन्। तर यिनीहरूमा मनासिब प्रतिबन्ध लगाउन सकिने व्यवस्था पनि छ है।
त्यो त हुन्छ नै होला।
अनि सँगसँगै कानूनको नजरमा सबै समान हुने र जात जाति, लिङ्ग, धर्म आदिका आधारमा भेदभाव गर्न नपाइने समानताको हक। यसैमा सकारात्मक विभेदको प्रावधान पनि छ, जसले पछाडि परेका समुदायलाई विशेष अवसर दिन राज्यलाई बाटो खोल्छ।
हो, सकारात्मक विभेद वा आरक्षणको व्यवस्थाले त समावेशितालाई निकै जोड दिएको देखियो। न्याय सम्बन्धी हकहरू कस्ता छन् नि?
हो, समावेशिता त यो संविधानको एउटा मूल मर्म नै हो। न्याय सम्बन्धी हकहरू पनि उत्तिकै बलिया छन्, जस्तो पक्राउ पर्दा कारण थाहा पाउने अधिकार, वकिल राख्न पाउने, 24 घण्टाभित्र अदालत पुर्याउनु पर्ने।
24 घण्टा भित्रै।
हो, अनि आफू विरुद्ध साक्षी बस्न बाध्य नपारिने, स्वच्छ सुनवाई र निशुल्क कानुनी सहायता पाउने जस्ता अधिकारले नागरिकलाई राज्यको शक्तिबाट जोगाउँछ। अनि छुवाछुत विरुद्धको हकलाई त गम्भीर सामाजिक अपराधै मानेर दण्डनीय बनाइएको छ र पीडितले क्षतिपूर्ति पाउने व्यवस्था छ। यो आफैमा महत्त्वपूर्ण छ।
हो त नि। अनि सामाजिक र आर्थिक अधिकारहरूको दायरा कतिको फराकिलो छ त?
यो संविधानको अर्को विशेषता भनेकै सामाजिक, आर्थिक र सांस्कृतिक हकहरूको विस्तृत व्यवस्था हो, जस्तो सम्पत्तिको हक, शोषण विरुद्धको हक, स्वच्छ वातावरणको हक।
वातावरणको हक पनि मौलिक हकमै?
हो, मौलिक हकमै छ। अनि शिक्षा सम्बन्धी हक, जसमा आधारभूत शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्म निशुल्क हुने भनिएको छ। स्वास्थ्यमा आधारभूत सेवा निशुल्क, खाद्य सम्प्रभुता, आवासको हक, रोजगारीको हक, बेरोजगार सहायता सहित, अनि श्रमको हक। यस्ता व्यवस्थाहरूले राज्यलाई अलि कल्याणकारी चरित्र दिएका छन्।
भनेपछि राज्यको दायित्व निकै बढेको देखियो है।
एकदम। राज्यले यी कुराहरू सुनिश्चित गर्नुपर्छ भन्ने मान्यता हो।
समूहगत र सांस्कृतिक अधिकारहरू पनि त छन् नि, होइन र?
अवश्य, धार्मिक स्वतन्त्रताको हक छ, तर यसमा धर्म परिवर्तन गराउन नपाइने शर्त पनि छ।
ए, त्यो पनि प्रश्न छ।
छ। अनि सूचनाको हक, गोपनीयताको हक, भाषा र संस्कृतिको हक, त्यसपछि महिला, बालबालिका, दलित, ज्येष्ठ नागरिक, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम जस्ता विभिन्न समुदायका लागि विशेष हकहरूको व्यवस्था गरिएको छ।
जस्तो कि?
जस्तो महिलाको समान वंशीय हक, राज्य संरचनामा समानुपातिक समावेशी सहभागिताको कुरा छ, दलितको लागि निशुल्क शिक्षा र भूमि सम्बन्धी व्यवस्थाको कुरा छ, बालबालिकाको विशेष संरक्षण, बालश्रम विरुद्धको हक, यस्ता थुप्रै छन्।
यति धेरै अधिकारहरूसँगै नागरिकका केही कर्तव्यहरू पनि तोकिएका छन् कि?
छन् नि। धारा 48ले चारवटा कर्तव्य तोकेको छ। राष्ट्रप्रति निष्ठावान हुँदै राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानून मान्नु, राज्यले चाहेमा अनिवार्य सेवा गर्नु र सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु। हक र कर्तव्य सँगसँगै आउँछन् भन्ने मान्यता यसले स्थापित गर्छ।
ठिक हो, यी मौलिक हकहरू त कार्यान्वयन हुनै पर्छ। तर राज्यले अलि लामो समयमा के गर्ने भनेर पनि केही मार्गनिर्देशन छ कि? मतलब दीर्घकालीन सोच?
छ। भाग 4 मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वहरू छन्। यिनीहरू चाहिँ मौलिक हक जस्तो अदालतबाट तुरुन्तै लागू गराउन नसकिने, तर राज्य सञ्चालनका लागि मार्गदर्शक सिद्धान्त हुन्।
ए, गाइडलाइन जस्तो।
हो, ठ्याक्कै। यसले नेपाललाई लोककल्याणकारी राज्य बनाउने, समाजवाद उन्मुख अर्थतन्त्र विकास गर्ने, दिगो शान्ति, सुशासन र समृद्धितर्फ लैजाने लक्ष्य राख्छ। यसमा राष्ट्रिय एकता, सुरक्षा, आर्थिक विकास, कृषि, पूर्वाधार संरक्षण, नागरिकका आधारभूत आवश्यकता पूर्ति जस्ता विषयमा राज्यले कस्ता नीति लिने भन्ने उल्लेख छ।
अनि यसको कार्यान्वयन भयो कि भएन भनेर हेर्ने केही संयन्त्र छ?
सिधै अदालत जाने त होइन, तर सरकारले यी नीति कति कार्यान्वयन भए भनेर संसदमा वार्षिक प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था छ। यसले केही हदसम्म जवाबदेहिता खोजेको छ।
ल, यी लक्ष्य हासिल गर्न राज्यको संरचना कस्तो बनाइएको छ त? सङ्घीयतालाई कसरी व्यवस्थापन गरिएको छ? यो पनि महत्त्वपूर्ण पाटो हो।
हो, एकदमै। नेपाल अब एकात्मक राज्य रहेन। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। मूल संरचना तीन तहको छ: सङ्घ, केन्द्र, प्रदेश अहिले 7वटा र स्थानीय तह, गाउँपालिका, नगरपालिका।
जिल्ला नि?
जिल्ला सभा छ, तर त्यो मुख्यतः समन्वयकारी भूमिकामा छ। राज्य शक्तिको प्रयोग यिनै तीन तहले गर्छन्, सङ्घ, प्रदेश र स्थानीय तहले।
कसले के गर्ने भन्ने कसरी छुट्याइएको छ?
त्यसको लागि संविधानको अनुसूची 5 देखि 9 सम्म सङ्घ, प्रदेश, स्थानीय तह र साझा अधिकारका सूचीहरू छन्। एकदमै विस्तृत सूची छ। यसले कुन तहले के काम गर्ने भन्ने स्पष्ट पार्छ।
ए, सूची नै छ।
छ। यी सूचीहरूले नै संघीयताको आधार तय गर्छन्। कुनै सूचीमा नपरेको अधिकार, जसलाई अवशिष्ट अधिकार भनिन्छ, त्यो चाहिँ सङ्घमा रहने व्यवस्था छ।
अनि यी तहहरूले आफ्नो अधिकार कसरी प्रयोग गर्छन्? पैसाको कुरा, स्रोतको बाँडफाँड कसरी हुन्छ? त्यो पनि त जटिल होला नि।
हो, हरेक तहले आफ्नो अधिकार क्षेत्रभित्र कानून बनाउने, बजेट ल्याउने, नीति योजना बनाउने र कार्यान्वयन गर्ने स्वायत्तता राख्छन्। वित्तीय संघीयता पनि महत्त्वपूर्ण छ। कर लगाउने अधिकार बाँडिएको छ। सँगै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भन्ने संवैधानिक निकाय छ। त्यसको सिफारिसमा सङ्घले प्रदेश र स्थानीय तहलाई विभिन्न प्रकारका अनुदान पठाउँछ, जस्तो वित्तीय समानीकरण अनुदान, सशर्त, सम्पूरक, विशेष अनुदान। यसले स्रोतको न्यायोचित वितरणमा मद्दत गर्छ भन्ने मान्यता हो।
ल, अब शासन सञ्चालनको कुरा गरौँ न त। देशको प्रमुख को हुन्छ अनि सरकार कसरी चल्छ?
राष्ट्र प्रमुखको रूपमा राष्ट्रपति हुनुहुन्छ। उहाँको मुख्य काम संविधानको पालन र संरक्षण गर्नु हो।
उहाँलाई कसले चुन्छ?
उहाँको निर्वाचन सङ्घीय संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभा र प्रदेश सभाका सदस्यहरू मिलेर बनेको निर्वाचक मण्डलबाट हुन्छ। उपराष्ट्रपति पनि हुनुहुन्छ, जसले राष्ट्रपतिको अनुपस्थितिमा काम गर्नुहुन्छ। अनि राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग वा समुदायको हुनुपर्ने व्यवस्था छ।
ए, समावेशी बनाउन खोजिएको छ।
हो, तर वास्तविक कार्यकारी अधिकार, मतलब डे टु डे सरकार चलाउने काम चाहिँ प्रधानमन्त्रीको नेतृत्वमा रहने मन्त्री परिषदमा निहित हुन्छ।
भनेपछि हाम्रो प्रणाली संसदीय हो?
हो, बहुदलीय, प्रतिस्पर्धात्मक, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणाली।
प्रधानमन्त्री चाहिँ कसरी बन्छन्?
राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ।
बहुमत नभए नि?
कसैको बहुमत छैन भने दुई वा बढी दल मिलेर बहुमत जुकाउने सदस्य प्रधानमन्त्री बन्छन्। त्यो पनि नभए सबैभन्दा ठूलो दलको नेताले मौका पाउँछन्। यी दुवै अवस्थामा 30 दिनभित्र विश्वासको मत लिनुपर्छ।
अनि त्यति गर्दा पनि भएन भने?
यसरी पनि नभए कुनै सदस्यले विश्वासको मत पाउने आधार देखाएमा उसलाई नियुक्त गरिन्छ। यो प्रक्रियाले पनि सरकार बन्न सकेन वा बनेको सरकारले विश्वासको मत पाउन सकेन भने मात्र प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेर नयाँ चुनाव घोषणा गर्न सक्ने व्यवस्था छ।
कतिजनाको मन्त्री परिषद हुन्छ?
प्रधानमन्त्री सहित बढीमा 25 जनाको।
जुन समावेशी सिद्धान्तका आधारमा गठन गर्नुपर्छ र यो मन्त्री परिषद संघीय संसदप्रति उत्तरदायी हुन्छ।
ठिक छ। अब कानून बनाउने थलो अर्थात् संसदको संरचना कस्तो छ त?
संघीय संसद दुई सदनात्मक छ, प्रतिनिधि सभा र राष्ट्रिय सभा।
प्रतिनिधि सभा।
प्रतिनिधि सभा 275 सदस्यीय हुन्छ। 165 जना प्रत्यक्ष निर्वाचनबाट, फर्स्ट पास the post सिस्टमबाट अनि 110 जना समानुपातिक प्रणालीबाट आउँछन्। यसको कार्यकाल 5 वर्षको हुन्छ।
अनि राष्ट्रिय सभा नि?
राष्ट्रिय सभा चाहिँ 59 सदस्यीय स्थायी सदन हो। यसमा प्रत्येक प्रदेशबाट 8 जनाका दरले 56 जना आउँछन्। उनीहरूलाई प्रदेश सभा सदस्य र स्थानीय तहका प्रमुख उपप्रमुखहरूले चुन्छन् अनि बाँकी 3 जना सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनीत हुन्छन्।
स्थायी सदन भनेको कस्तो?
यसको मतलब यो कहिले विघटन हुँदैन। सदस्यहरूको कार्यकाल 6 वर्षको हुन्छ, तर प्रत्येक 2 वर्षमा 1/3 सदस्यको पदावधि सकिन्छ र नयाँ आउँछन्। यो चक्र चलिरहन्छ।
संसदमा महिला वा अन्य समूहको प्रतिनिधित्व सुनिश्चित गर्ने केही विशेष व्यवस्था छ कि?
छ, एकदमै महत्त्वपूर्ण व्यवस्था छ। संघीय संसदमा प्रतिनिधित्व गर्ने हरेक राजनीतिक दलले आफ्नो कुल सदस्य संख्याको कम्तीमा 1/3 महिला सदस्य पुर्याउनै पर्छ।
अनिवार्य?
हो, अनिवार्य। प्रत्यक्ष र राष्ट्रिय सभाबाट नपुगेमा समानुपातिकबाट पूर्ति गर्नुपर्छ। यो व्यवस्थाले राजनीतिमा महिला सहभागिता बढाउन ठूलो भूमिका खेलेको छ। त्यस्तै राष्ट्रिय सभाको निर्वाचनमा पनि दलित, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यकको प्रतिनिधित्व सुनिश्चित गरिएको छ।
ए, त्यो राम्रो व्यवस्था रहेछ। अब कानून बन्ने प्रक्रिया र देशको आर्थिक व्यवस्थापन कसरी हुन्छ, अलि छोटकरीमा भनिदिनुहोस् न।
हुन्छ। कानूनको मस्यौदा मतलब विधेयक कुनै पनि सदनमा प्रस्तुत हुन सक्छ, तर अर्थ विधेयक चाहिँ प्रतिनिधि सभामा मात्रै पेश हुन्छ।
ए, पैसाको कुरा तल्लो सदनमा मात्रै।
हो, दुवै सदनबाट पारित भएपछि राष्ट्रपतिले प्रमाणीकरण गरेपछि ऐन बन्छ। तर राष्ट्रपतिले अर्थविधेयक बाहेक अरू विधेयकलाई एकपटक पुनर्विचार गर्न फिर्ता पठाउन सक्नुहुन्छ।
संसद नचलेको बेला नि?
संसद नचलेको बेला आवश्यक परेमा सरकारको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नुहुन्छ, जुन पछि संसद बसेको 60 दिनभित्र अनुमोदन हुनुपर्छ, नत्र निष्क्रिय हुन्छ।
आर्थिक कुरा नि?
आर्थिक मामलामा कानून बिना कर लगाउन वा ऋण लिन पाइँदैन। सबै सरकारी आम्दानी संघीय सञ्चित कोषमा जम्मा हुन्छ अनि त्यहाँबाट खर्च गर्न संसदबाट बजेट मतलब विनियोजन ऐन पारित हुनुपर्छ।
बजेट कहिले आउँछ?
अर्थमन्त्रीले हरेक वर्ष जेठ 15 गते संसदमा बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था नै छ।
ए, मिति नै तोकिएको छ?
हो, जेठ 15।
ल, अब अन्तिममा न्यायपालिकातिर लागौं। कानूनको व्याख्या र न्याय दिने काम कसरी हुन्छ?
न्यायपालिका स्वतन्त्र छ। यसले संविधान, कानून र न्यायका मान्य सिद्धान्त अनुसार न्याय निरूपण गर्छ। 3 तहका अदालत छन्: सर्वोच्च अदालत, हरेक प्रदेशमा उच्च अदालत र हरेक जिल्लामा जिल्ला अदालत।
सर्वोच्च अदालतको भूमिका के हो?
सर्वोच्च अदालत सबैभन्दा माथिल्लो अदालत हो। यसले गरेको व्याख्या अन्तिम हुन्छ। यसले संविधानको व्याख्या गर्ने, मौलिक हक उल्लङ्घन भएमा रिट जारी गर्ने जस्तो बन्दी प्रत्यक्षीकरण, परमादेश अनि कानून संविधानसँग बाजिएमा बदर गर्ने अधिकार राख्छ।
रिट भनेको के हो?
रिट भनेको चाहिँ अदालतले नागरिकको हक प्रचलन गराउन वा गैरकानूनी काम रोक्न दिने विशेष आदेश हो। सर्वोच्चमा एउटा संवैधानिक इजलास पनि छ, 5 जना न्यायाधीशको।
त्यसले के गर्छ?
त्यसले संघ, प्रदेश र स्थानीय तह बीचको अधिकार क्षेत्रका विवाद, निर्वाचन विवाद जस्ता अलि महत्त्वपूर्ण संवैधानिक र राजनीतिक प्रकृतिका मुद्दा हेर्छ।
न्यायाधीशहरू कसरी नियुक्त हुन्छन्? स्वतन्त्रता कसरी कायम हुन्छ?
न्यायाधीशहरूको नियुक्तिमा न्याय परिषद, प्रधान न्यायाधीश अध्यक्ष रहने र संवैधानिक परिषदको भूमिका हुन्छ। यी निकायहरूको संरचनाले न्यायपालिकाको स्वतन्त्रता कायम राख्न मद्दत गर्छ भन्ने अपेक्षा हो।
ल, आज हामीले नेपालको संविधानका आधारभूत संरचना, नागरिक अधिकार, राज्यका अङ्गहरू र तिनको शक्ति सन्तुलन जस्ता निकै महत्त्वपूर्ण पक्षहरूलाई केलायौं। समग्रमा यसको अर्थ के हो त? के भन्न खोजेको हो यो संविधानले?
यसको अर्थ हो, यो संविधानले नेपाललाई एउटा नयाँ दिशा दिन खोजेको छ। संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र र नागरिक अधिकारको जगमा उभिएको दिशा।
यसले राज्य सञ्चालनको विस्तृत खाका कोरेको छ र शक्ति पृथकीकरण अनि नियन्त्रण र सन्तुलनलाई अपनाएको छ। यो एउटा, भनौँ न, महत्वाकांक्षी दस्तावेज हो।
साँच्चै नै यो संविधान आफैमा एउटा विस्तृत मार्गचित्र रहेछ है।
हो, तर संविधान लेखिनु वा हुनु मात्र पर्याप्त हुँदैन। यो एउटा जीवन्त दस्तावेज हो। यसको सफलता त यसको अक्षर र भावनाको कति इमान्दार कार्यान्वयन हुन्छ र यसका मूल्य मान्यतालाई नागरिक तहसम्म कसरी आत्मसात गरिन्छ भन्ने कुरामा निर्भर रहन्छ।
त्यो त हो नि।
आज हामीले जुन संरचना र प्रावधानहरूबारे छलफल गर्यौं, त्यसले हाम्रो दैनिक जीवन र देशको भविष्यलाई कसरी आकार दिइरहेको छ, यो निरन्तर विचारणीय प्रश्न हो र यो सोच्न लायक विषय पनि छ। नेपालको भविष्य निर्माणमा यो संविधानको कुन चाहिँ पक्ष सबैभन्दा निर्णायक साबित होला त?